Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म मातृका सुवेदी। विभिन्न विषयमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिने यस कार्यक्रममा आज म स्थानीय सरकारसँग सम्बन्धित रहेका विभिन्न विषयवस्तुहरूलाई कार्यक्रममा समावेश गर्ने कोसिस गर्दैछु र कुराकानीको लागि आज मसँग हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख उद्धव प्रसाद खरेल। आज म उहाँसँग उहाँको कार्यकालको समीक्षा गर्नेछु, उहाँको आगामी कार्ययोजनालाई पनि जोड्नेछु भने स्थानीय सरकारसँग सम्बन्धित रहेका अन्य महत्त्वपूर्ण विषयहरूलाई पनि उठाउने कोसिस गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आफ्नो आधा कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ यहाँले? कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो कार्यकाललाई लिएर?
नेपालको यो बदलिँदो परिवेश, नयाँ संरचना, नयाँ नियम कानुन, यहाँको विद्यमान संयन्त्र, काम गर्ने हाम्रो ढाँचा, यी सबैको आधारमा मूल्याङ्कन गर्दा हामीले गरेको कामप्रति अब सरदर रूपमा हामी सन्तुष्ट हुनुपर्दछ। हामीले अधिकतम प्रयासहरू गर्ने हो र काम गर्ने संयन्त्र केही ढिलो छ हाम्रो देशको, तर हामी आशावादी छौँ। सुरुका केही समय अलिकता कठिन थियो, अब हाम्रो अलिकता गेर अगाडि बढेको छ, त्यसकारण अब यसको गति अलिक बढ्नेछ।
जनप्रतिनिधि भएर काम गर्दाखेरि चाहिँ अघि यहाँले भन्नुभयो कठिनाई पनि भयो सुरुमा भन्नुभयो, कठिनाई गाह्रो साह्रो खास के के कुन कुन पक्षमा बढी कठिनाई हुन्थ्यो?
स्वाभाविकै यो दुनियाँलाई थाहा छ, नयाँ संविधान बन्यो धेरै लामो परिवर्तनपछि, त्यो संविधानले नयाँ संरचनाको, राज्य संरचनाको परिकल्पना गर्यो। त्यसपछि तिनै तहको निर्वाचन भयो। त्यो निर्वाचनबाट आउने प्रतिनिधिहरूलाई पनि यो अलि नौलो विषय नै थियो। त्यसको लागि नीति कानुनहरू पनि बन्दै थिए र त्यसपछि त्यो नयाँ संरचनामा ढालिएका यी मेकानिजमहरू, संयन्त्रहरू, राज्य संयन्त्रहरू, कर्मचारी तन्त्रहरू, यी सबै पनि नयाँ भएको कारणले सबै अन्यलमा थियो र कुनै समस्या पर्यो भने सोद्धाखेरि कसैले पनि प्रष्ट रूपमा बताउन सक्ने अवस्था रहेन। नियमहरू पनि अलिकति पछि बने। कार्य सञ्चालन संविधान बनिसकेपछि यो स्थानीय तह सञ्चालन कार्यविधि पनि अलिक ढिला ढिला आयो, फेरि परिमार्जन गर्यो। यी विविध कारणले र अब कर्मचारी त छँदै थिएन, त्यसपछि भौतिक पूर्वाधार बस्ने ठाउँ पनि थिएन, विभिन्न किसिमका संरचनाहरू परिवर्तन हुँदै थिए। हाम्रो पनि त्यही संरचनाहरूमा यसलाई एउटा चाहिँ मूल धारमा स्थानीय तहको मेकानिजममा ल्याउनलाई समय लाग्यो। त्यसले गर्दाखेरि हामी 2 वर्ष त अन्यलमै भयौँ, तैपनि हामीले काम गर्न छोडेनौँ। हामीले चाहिँ आफ्नो नगरपालिकाको वार्षिक रूपमा कार्यक्रम ठिक समयमा बनायौँ, अनि योजनाको छनौट गऱ्यौँ, योजनाको प्राथमिकता गऱ्यौँ, योजनामा हामी बजेट विनियोजन गऱ्यौँ, कार्यान्वयन पनि गऱ्यौँ। तर जति आशा गरे अनुसार 100% हामीले गर्न सकेनौँ। यसभन्दा अघिका यी समस्याहरूबिच हाम्रो कार्यक्रम चाहिँ औसतमा रह्यो भन्नुपर्छ हामीले।
यहाँहरूले गुजार्नुभएको अन्यलता, यहाँहरूले झेल्नुभएको समस्या या व्यवधानप्रति बुढानीलकण्ठ नगरपालिकाका जनता सुसूचित छन्, उनीहरूलाई थाहा छ?
स्वाभाविकै रूपमा जनताले ठुलो अपेक्षा गर्दछ। जनता भनेको राम्रो खोज्छ, एकदमै छिटो परिवर्तन चाहन्छ र त्यसको आफ्नै गति हुन्छ, परिवर्तन हुने आफ्नो गति हुन्छ।
छिटो परिवर्तन चाहन्छ,
तर एकदमै उत्साहित रूपमा धेरै कुरा सोच्नु, धेरै कुरा अपेक्षा गर्नु स्वाभाविकै हो। हाम्रा संरचनाहरू, हाम्रा चाहिँ समस्याहरू पहिला 6वटा गाउँ विकास समितिबाट अब यसलाई चाहिँ 17वटा वडा निर्माण वडामा विभाजन गरियो। त्यसपछि त्यसको मेकानिजम विभाजन गर्नु पर्यो, त्यसको पूर्वाधार बनाउनु पर्यो, त्यसपछि कामको जिम्मेवारी दिनु पर्यो, कर्मचारीहरू छान्नु पर्यो, सीमित कर्मचारीबाट गर्नुपर्ने समायोजन पनि भर्खर 2 वर्षभित्र मात्रै समायोजन भयो। त्यसकारण यी विविध समस्याहरूबिच अहिले हामीले काम जे गऱ्यौँ त्यसबाट जनताहरू थाहा छ, मर्का पनि थाहा छ, समस्या पनि थाहा छ, तर छिटो भएन, खोइ देखिने कुरा भएन, राम्रो भएन भन्ने कुरामा उहाँहरू चाहिँ अब छिटै गर्ला भन्ने आशावादी हुनुहुन्छ।
त्यो अपेक्षा जीवितै छ।
जीवित छ, जीवित छ, उहाँले घचघचाइरहनु भएको छ, ए बाबा हाम्रो समस्या छ, एकैचोटि गर्न सकेका छैनौँ, अब हामी गर्छौँ भनेर आश्वस्त पारिरहेको छ।
यहाँ आफू काम गर्न चाहिँ कतिको स्वतन्त्र महसुस गर्नुभएको छ?
म एकदमै स्वतन्त्र, म सार्वभौम एउटा नागरिक हुँ, म सकारात्मक सोच राख्छु, म कुनै किसिमको लोभ पापको मलाई कुनै किसिमको प्रभाव मलाई छैन। त्यसकारण म एउटा सामाजिक काम गर्ने कार्यकर्ता हुँ। एउटा संरचनाभित्र मैले आफ्नो यो अवसर पाएँ, नगर प्रमुख बन्ने अवसर पाएँ।
त्यसकारण यसबाट हामी एकदमै सकारात्मक सोचका साथ हामी आफ्नो काममा लागेका छौँ। म एकदमै आशावादी छु। म एकदमै कहिले पनि मलाई चाहिँ त्यो लोभ नभएपछि यो काम गर्न सकिन्छ र गराउन सकिन्छ भन्ने म चाहिँ एकदम अपेक्षा गर्दछु। तर यहाँको मेकानिजमबाट हामीले आँटे जस्तो र जनताले अपेक्षा गरे जस्तो काम चाहिँ सम्भव छैन र हाम्रो गति, हाम्रो विकासको गति चाहिँ अलि ढिला ढिला नै छ। त्यसकारण हामी अलि ढिला नै पुग्नुपर्ने, हामीले बाटो तय गर्नुपर्ने छ।
कमसेकम आधार बनाउन सकिन्छ।
आधार हामी यो 5 वर्षमा त हामी धेरै कुराको पूर्वाधार हामी तयार गर्छौँ, जनताहरूलाई आश्वस्त पार्छौँ, जनता खुसी हुने बनाउँछौँ हामी।
अर्को कार्यकालमा बाँकी काम पुरा हुन्छ भन्ने एउटा आधार, बलियो आधार बनाउनुहुन्छ।
अनि निरन्तर जारी रहन्छ, विकासको आफ्नै गति हुन्छ, एक स्टेजबाट अर्को स्टेजमा जानुपर्ने हुन्छ। तर जनताका दैनिक जीवनसँग, दैनिक समस्याहरूसँग भइरहेका विविध समस्याहरूलाई समाधान गर्ने कुरामा त हामी एकदम प्रष्ट छौँ, हामी त्यो गर्छौँ।
बलियो इन्जिन बनाउनुहुन्छ, जो ड्राइभर आए पनि सवारी साधन गन्तव्यमा पुग्छ।
अब मोटामोटी बनिसकेको छ। अब हामीले नगरपालिकाको एउटा चाहिँ भवन बनाएका छौँ, त्यसबाट हामी सुशासनको सुरुवात गर्छौँ। अब
अलिकति यहाँको घोषणापत्रलाई फेरि सम्झिन मन लाग्यो। चुनाव ताका जनता सामु के के घोषणा गर्नुभएको थियो, के के पुरा भए, के के बाँकी छन्, बुँदागत रूपमा मुख्य मुख्य योजनाहरू।
एउटा कुरा त हामी यो नयाँ बदलिँदो संरचना अनुसार तपाईँहरूलाई जनतालाई केन्द्रको शासन जनताको घर दैलोमा पुर्याउँछौँ भन्ने एउटा कुरा भयो। त्यसमा पुर्याउने कुरा 5वटा कुरा भनेका थियौँ। एउटा सुशासन, एउटा पूर्वाधार विकास, अर्को सामाजिक विकास, मानवीय विकास, अर्को आर्थिक समृद्धिका कुराहरू, अर्को चाहिँ नगरलाई एकदम स्वच्छ, शान्त, राम्रो बनाउने, हरियाली बनाउने र जोखिमलाई न्यूनीकरण सहितको एउटा सुन्दर नगरपालिका बनाउने हाम्रो 5वटा कुराको घोषणा हो। त्यो घोषणामा हामी सुरुमा जे भनेका छौँ अहिले पनि यही छौँ र अर्कोचोटि अर्को कार्यकालमा उठ्नेहरूले पनि यही बिचको सेरोफेरोमा रहेर नै आफ्ना कुराहरू राख्नुपर्ने हुन्छ। त्यसमा हाम्रो प्रष्ट योजना छ, हामी योजनाहरू बनाएका छौँ। त्यो योजनामा हामी निरन्तर रूपमा एकपछि अर्को हाम्रो सीमित साधन स्रोत, हाम्रो मेकानिजम, त्यसपछि हाम्रा प्राथमिकतालाई हेरेर हामी अगाडि बढ्दैछौँ।
अब स्टेप बाई स्टेप जाउँ न बिस्तारै। जनतालाई सुशासन भन्नुभयो यहाँले, पहिलो पोइन्ट। सुशासनमा चाहिँ स्थानीय सरकारले दिनुपर्ने समग्र सेवाहरू, सुविधाहरू र सरकार छ भन्ने प्रत्याभूति पर्छ, त्यो अन्तर्गत के के गर्नुभयो?
जनता चाहिँ हाम्रा नेपाली जनताहरू हाम्रो परिवेशमा जनताले चाहिँ सरकार छ भन्ने कुरा आभास फिलिङ गर्न पाउनुपर्छ। त्यो चाहिँ ठुलो बाटो बनाएर मात्रै हुँदैन, ठुलो चाहिँ पूर्वाधार बनाएर मात्रै हुँदैन। त्यस कारण जनताहरूलाई त्यो सरकारले दैनिक रूपमा जनताहरूलाई दिने डेलिभरी, जनताको कुरा सुन्ने, जनताका कुरा गुनासो सुन्ने, जनताका समस्याहरू समाधान गर्न नगरपालिकाले गर्नुपर्ने पैरवी, बहस र उहाँहरूलाई चाहिँ फेसिलिटेट, सहजीकरणको काम चाहिँ गर्ने काम चाहिँ सबभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। जनतालाई चाहिँ शासन, यो स्थानीय सरकार चाहिँ जनतालाई गर्ने कुराहरू स्पष्ट रूपमा जनतालाई बुझाउन सक्यो भने, गर्न नसके तापनि गर्न सकिएन यस्तो यस्तो कारणले भनेर बुझाउन सक्यो भने जनता खुसी हुन्छन्। जनतालाई सुसूचित गराउने, जनतालाई सेवा प्रवाह राम्रोसँग बुझिने गरी डेलिभरी गर्नु नै सुशासन हो। त्यसकारण यो सुशासनमा हामी एकदम आधा काम सम्पन्न हुन्छ भन्छु म। सबैभन्दा महत्त्वपूर्ण बढी प्रतिशत यो सुशासनको कुरा हो। यसमा हामी सचेत छौँ, तर जनताको अपेक्षा, के अरे त्यहाँ समस्याका जटिलता, विवादका चाहिँ त्यहाँ उत्पादन र मान्छेको नागरिकको भित्रको चेतना, त्यसपछि स्वार्थको भावनाहरूले गर्दाखेरि गुनासो पनि जनतालाई चित्त बुझ्ने गरी समाधान गर्न नसकेको अवस्था छ। त्यस कारण हामी न्याय समिति छ, गुनासो समिति छ, त्यस कारण हामी यसलाई व्यवस्थापन गर्दै अगाडि बढिरहेका छौँ। जति सुदृढ हुँदै जान्छ मेकानिजम त्यति सहज हुँदै जान्छ।
हस्, म यहाँलाई एकैछिन रोक्न चाहन्छु, हामी छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि कुराकानी गर्छौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि फेरि आउँछौँ। यो छोटो ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। हामी यहाँले ल्याउनुभएका घोषणापत्रमा आधारित रहेका विभिन्न बुँदाहरूमा छलफल गर्दैछौँ। यहाँले जनतालाई सुशासन दिने कुराहरू बारे प्रश्न पारिसक्नु भएको छ। पूर्वाधार पनि निकै महत्त्वपूर्ण र मापक मानिन्छ एउटा समृद्धि या सुशासनको। पूर्वाधारको क्षेत्रमा के के गर्नुभयो आजसम्म र योजना के के छन्?
हामी सबैले बुझ्ने गरेको विकास भनेको चाहिँ पूर्वाधारको विकास हुँदो रहेछ। अरू कुराहरूको गुनासो चाहिँ बढी हुन्छ, तर देखिने अपेक्षा चाहिँ पूर्वाधारमा हुँदो रहेछ। मान्छेले अगाडिपट्टि हिँड्छ, बाटो राम्रो चाहियो। फेरि हाम्रो त काठमाडौँमा रहेको यो एउटा अलिकति सम्पन्न मान्छेहरू बस्ने भएको ठाउँ हो, सहरी ठाउँ भएको हुनाले बाटोको कुरा गर्छ।
केही मान्छेहरूलाई बाटोको मतलब हुँदैन, उनीहरूलाई चाहिँ जागिरको मतलब हुन्छ, अरू कुराको मतलब हुन्छ। जब गाडी चढ्ने हुन्छ, अलि शिक्षित हुन्छ, अलि सहर हुन्छ, त्यसलाई बाटोको कुरा। दोस्रो पानीको कुरा, पानी पिउने पानी पनि राम्रोसँग डेलिभरी गर्न सक्दैन भने त्यहाँ के को विकासको कुरा गर्नु? त्यसो हामी अझ पानीलाई व्यवस्थापन, पानी वितरणको व्यवस्थापन देशभरि नै त्यति राम्रो छैन। त्यस कारण हाम्रै काठमाडौँमा त झनै समस्या छँदैछ। त्यस कारण हाम्रो बुढानीलकण्ठ क्षेत्र नगरपालिकाको मेलम्चीले केही भागहरू समेट्छ, केही पछि शिवपुरी डाँडाहरूबाट, हरियाली डाँडाबाट आएका पानीहरूलाई व्यवस्थित गर्ने, स्थानीय स्रोतहरूलाई व्यवस्थापन गरेर सबैको प्रत्येक घरमा पानासहितको धारा 3 वर्षभित्र पुर्याउँछौँ भनेर हामीले अनुमान गरेका थियौँ। र त्यो अनुमानमा चाहिँ अब मेलम्ची अलि चाँडो आउँछ भन्ने अनुमान गरेका थियौँ। त्यो मेलम्चीको स्रोत नआइकन पानी व्यवस्था गर्न सकिँदैन। तर पनि हामी हाम्रो आवश्यकताको चाहिँ 25% चाहिँ हामी यो बिचमा पुरा गर्छौँ। अहिले 50% चलेको छ, 25% हामी पुरा गर्छौँ र 25% चाहिँ अर्को मेलम्ची आएपछि मात्रै पुरा हुनसक्छ। त्यसमा हामी यो धाराको व्यवस्थापनमा छौँ। सबै ठाउँमा पाइपिङ गर्ने ठुला योजनाहरू हामीले चाहिँ चलाएका छौँ, ठुला ट्याङ्कीहरू निर्माण गर्ने व्यवस्थापन हामीले गरेका छौँ। त्यो हाम्रो भयो। त्यसपछि आएर पूर्वाधार, स्वास्थ्य चौकी थिएन, त्यसलाई अलिकति व्यवस्थित गर्नु छ। केही ठाउँहरू अस्पताल बनाउने हामी अहिले यो ठेक्का गर्दैछौँ हामी। त्यसपछि आएर स्कुलका बिल्डिङहरू थोत्रा थिए, जनताले आफै बनाएका स्कुल थिए, सरकारले ठुला बिल्डिङ बनाउन सकेका छैन, सानो सानो ठाउँमा छ। त्यसमा भूकम्पले एकदम भत्केकाहरूलाई पुनर्निर्माण हामी चाहिँ 14वटा त बिल्डिङ हामीले बनाइसक्यौँ, अहिले एकदमै मजबुत बिल्डिङहरू चलिसक्यो र केही बिल्डिङहरू बनाउँदैछौँ। र पूर्वाधार रूपमा चाहिँ अब चिन्ता गर्न नपर्ने अथवा जत्रो जग्गा छ त्यहाँको हेरेर त्यो पूर्वाधार बनाउने र खुल्ला क्षेत्र पार्क होइन, केही अब सामाजिक चाहिँ भवनहरू त्यस्ता सिटी हल, त्यसपछि आएर वडा कार्यालय भइहाल्यो, अर्को त्यसपछि मुख्य भवन कार्यालय भइहाल्यो, यी सबै चाहिँ हामी थुप्रै कामहरू गर्दैछौँ जो जनताले अब देख्छन्। अहिलेसम्म त्यति धेरै देखाएको छैन। अब हामीले हिजो उद्घाटन गऱ्यौँ, ओहो ल गजब, धेरै ब्युटिफुल भवन बनाएछ। त्यसपछि वडा कार्यालयहरू बन्दैछन्, टेन्डर गरिरहेछ होइन। त्यसपछि आएर अब सडक बनेपछि देख्छ, अब पिच भयो, फटाफट पिच हुन थालेको छ, वा पिच भयो भन्छ, यहाँ पेटी हाल्यो पिच भयो भन्छ। अब हामी विभिन्न किसिमको सहरलाई ब्युटिफिकेसन गर्ने कुराहरू हामी गर्दैछौँ।
यहाँको योजनामा चाहिँ सामाजिक विकास, मानवीय विकास, त्यस अन्तर्गत चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक, अलिकति पछाडि पारिएको दलित, गरिबहरूको उत्थानको लागि, समान हक अधिकार प्रदान गर्नको लागि, समृद्धिको लागि पनि योजनाहरू ल्याउँछु भन्नुभएको थियो। के के ल्याउनु भएको छ?
स्वाभाविक रूपमा सामाजिक विकास चाहिँ एकदम बृहत् रहेछ। यो चाहिँ एउटा बाटो बनाए जस्तो अर्को यो त देख्दैन, मान्छेले देख्दैन, फिलिङ गर्छ मान्छेलाई। त्यो चाहिँ शासनको, सरकारको प्रत्याभूति गर्ने विषय हुँदो रहेछ। त्यसमा सबभन्दा पहिला शिक्षा, शिक्षा नभइकन विकास हुँदैन। शिक्षालाई क्वालिटी बनाउने, सार्वजनिक शिक्षालाई अलिकति राम्रो बनाउने, व्यावसायिक शिक्षा बनाउने, जीवनोपयोगी शिक्षा बनाउने पहिलो हाम्रो योजनासहित हामी केही केही कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। त्यो सबै कुरा अहिले व्याख्या गर्न सकिँदैन, हामी तयारीमा छौँ। त्यसपछि स्वास्थ्यका कुरा, स्वास्थ्य घर दैलो कार्यक्रम गराउने, वडा वडामा गर्ने महिलाहरू, आज मात्रै हामीले उद्घाटन गऱ्यौँ। सबै महिलाहरूलाई 5 वर्षसम्म मलाई क्यान्सर लाग्दैछ कि छैन, अहिले के छ भनेर सबै महिलाहरू 15 देखि 60 वर्षका महिलाहरूलाई स्क्रिनिङ गर्ने, तिनीहरूको टेस्ट गर्ने र आजै पनि हामीले चाहिँ 200 मान्छेलाई जाँच्यौँ। हामी भए जति सबै महिलाहरूलाई त्यो एकदमै टोल टोलमा सेवा पुर्याएर हामी अभियान निःशुल्क गर्दैछौँ, नगरपालिकाले कुनै संस्थाहरूसँग मिलेर गर्दैछौँ। त्यसपछि आएर बालबालिका, महिला बालबालिकाको पुरै चाहिँ हामीले 13वटामा बाल क्लब बनाएका छौँ, हरेक स्कुलमा बाल क्लब बनाएका छौँ। बालबालिकाको लाई प्रतिनिधित्व गराउने व्यवस्थापन समितिमा प्रतिनिधित्व गराउँछौँ, हरेक कार्यक्रममा बालबालिकालाई निमन्त्रणा गर्छौँ, प्रतिनिधित्व समावेशी गर्दै जाने। त्यसपछि आएर अब महिलापछि ज्येष्ठ नागरिक हो, ज्येष्ठ नागरिकहरूलाई हरेक ठाउँमा ज्येष्ठ नागरिक पार्क बनाउने, सत्सङ्ग केन्द्र बनाउने, ज्येष्ठ नागरिकको उपचार गर्ने, उनीहरूलाई सम्मान गर्ने, उनीहरूलाई इन्करेज गर्ने, ज्येष्ठ नागरिकहरूको एउटा नलेज ब्याङ्क जस्तो उहाँहरूको हरेक एकदम बुद्धिजीवी ज्येष्ठ नागरिकको रेकर्ड बनाउने, ज्येष्ठ नागरिक पार्कहरू पनि बनाउँदैछौँ हामी। त्यसपछि आएर अब दलित, अपाङ्ग, गरिब, दुखी जो चाहिँ यसो ढोकामा आएर पनि टाढाबाट चाहिँ सरासर अफिसमा आउँछ, त्यो सोझा सादा चाहिँ यसो च्याउँछ, यसो लाज मान्छ, जुत्ता खोल्नु भन्छ, त्यस्ता खालका डराउने मान्छेहरूलाई चाहिँ कसरी लिएर आउने हामी त्यसमा टार्गेट गर्छौँ। गरिबहरूको चाहिँ रिपोर्ट एउटा तयार बनाउन सकिएको छैन, त्यो गरिबहरू छ, त्यो गरिबहरूलाई चाहिँ बेला बेलामा डाक्ने, बरु एक दिनको ज्याला दिएर भने पनि उहाँहरूलाई ल्याएर राखेर उहाँहरूलाई सरकारले तपाईँलाई यो यो कुरा छ, तपाईँ पनि आउनुहोस्, तपाईँहरूको कुनै समस्या पऱ्यो भने भएर ती सबैमा मानवीय विकासमा आखिर यहाँका यङहरूलाई युवासँग मेयर भएर हामीले कार्यक्रम राखेका छौँ। उनीहरूलाई how to be entrepreneurship, कसरी विकास गर्ने, कसरी चाहिँ आत्मविश्वासी बन्ने, यो कुराहरूमा हामी मानवीय विकासमा अलि ध्यान दिएका छौँ। त्यसमा हामी यो सामाजिक विकास भनेको बृहत्तर छ। आखिर यो 16 दिने महिला हिंसा कुराहरू, यो चाहिँ ट्राफिकिङका कुरा, धेरै कुराहरू छ। यो यति धेरै दिवस रहेछ हेर्नुहोस्, यो मानवीय विकाससँग सम्बन्धित सबै दिवसलाई पनि हामी बेला बेलामा व्यवस्थित रूपमा अगाडि बढाउने अवेरनेसको कार्यक्रम गर्दै बिस्तारै हुन्छ, एकैचोटि त हुँदो रहेछ, लामो प्रक्रिया लाग्दो रहेछ। हामी नगरपालिकाले त्यो व्यवस्थापन गर्दै हरेक दिन एउटा न एउटा कार्यक्रम हामी गरिरहन्छौँ।
कानुन कतिवटा बने, कानुन बनाउन जटिलताहरू के के छन्, कानुनहरू सबै कानुन चाहिने कानुनहरू कहिलेसम्म बनिसक्छ?
यो सुशासनभित्र पर्दो रहेछ यो पनि, किनभने अहिले स्थानीय सरकारले जे गर्छौ तिमी आफू निर्णय गरेर विधि बनाएर गर भन्छ। म चाहिँ विधिको पालना गर्ने मान्छे, कहिलेकाहीँ आफ्ना आफन्त यताउता आग्रह पूर्वाग्रह विधि सिधि होइन ढाकढुक पारौँ भन्छ। म चाहिँ विधिभन्दा दायाँ बायाँ जान चाहन्न, किनभने त्यो मेरो त्यहाँ एउटा आफ्नो स्वभाव पनि हो, मैले सधैँ त्यो भन्ने गर्छु। ए विधि मात्रै भन्छ यो खालि, अब अरू अरूले चाहिँ गरे गरे गरिसक्यो डाङडुङ पार्नुपर्छ भन्छन्। त्यस कारण हामी विधि 20-22वटा हामीले चाहिँ कानुन ऐन जे गर्दा एउटा समिति बनाउनु पऱ्यो, कार्यदलको त्यो विधि चाहियो, एउटा बोर्ड पर्यटन बोर्ड बनाउनु पऱ्यो त्यसलाई चाहियो, एउटा बुढानीलकण्ठ मन्दिर मर्मत त्यहाँको व्यवस्थापन त्यसको विधि चाहियो, अब कुनै चाहिँ अनुगमन गर्नु पऱ्यो त्यसको चाहियो, होइन गाई गोरु बाछा व्यवस्थित गर्नु पऱ्यो त्यसको चाहियो, वातावरण फोहोर मैला नगर त्यसको चाहियो। सबै धेरै कुराको विधि दुई पाने होस्, एक पेज होस् अथवा व्यवस्थित कानुन होस्, सबैको विधि बनाएर विधिले रुल गर्नुपर्छ।
अहिलेसम्म कानुन मुख्य रूपमा एकदम प्रभावशाली भूमिका खेल्ने मुख्य कानुनहरू के के बने?
अब बनाउन चाहिँ धेरै बनाएका छौँ, तर त्यसको चाहिँ कस्तो सञ्चालन गर्नुपर्दो रहेछ कि यो सरकारलाई कल्पना गर्यो, नेपाल सरकारका चाहिँ सङ्घीय संसदको चाहिँ समिति जस्तो कल्पना गरेर बनाएर छ। अब यो कानुन बनाउने कुरा चाहिँ अब कानुन बनाउने पनि गाह्रो, परामर्श लाउनु पऱ्यो भने परामर्शले त्यही अनुसारको खर्च। त्यस कारण हामीले चाहिँ हामीलाई आवश्यकताको हेरेर सिम्पल रूपमा अहिले कार्यविधि विभिन्न नियम भएर हामीले नियमावली भएर बनाइरहेका छौँ। शिक्षाको हामीले महत्त्वपूर्ण नभई नहुने धेरै सबैभन्दा बढी शिक्षा शैक्षिक संस्था भएको नगरपालिका हाम्रो हो। त्यस कारण त्यहाँ 82% चाहिँ निजी छ, 18% मात्रै त्यहाँ सरकारी छ। त्यस कारण यसलाई रुल गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, शिक्षालाई, स्वास्थ्यलाई, त्यसै वातावरणलाई, अब विभिन्न हाम्रो कार्य सञ्चालनहरू, हाम्रा चाहिँ कर्मचारीको नियमावली, आचार संहिताहरू, प्रतिनिधिको नियमावली, यी सबै गरेर थुप्रै हामीले नियम कानुन बनाएका छौँ। त्यसलाई इम्प्लिमेन्ट गर्दै जाँदाखेरि यो त अपुरो रहेछ, खेलकुद सम्बन्धी भयो होइन, यो अपुरो हुँदो रहेछ, परिमार्जन गर्दै जानुपर्छ, संशोधन गर्दै जानुपर्ने जरुरत छ।
संशोधनीय हुन्छन् कानुन।
यो एकैचोटि चाहिँ मलाई चित्त बुझिएको छैन। त्यो कानुनहरू बनायो, फेरि प्रदेशले एउटा क्रस गर्छ, सङ्घीयले एउटा निर्देशन जारी गर्छ, अर्को चाहिँ ऐनहरू भटाभट बन्दैछ।
म ठ्याक्क यहाँ आउन चाहन्थेँ। स्थानीय सरकार यहाँले सञ्चालन गर्नुभएको, यहाँको नेतृत्वमा रहेको स्थानीय सरकार चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारसँग कसरी समन्वय गरिरहेछ, झन्झटिलो कति छ, तपाईँ स्वतन्त्रपूर्वक काम गर्न पाउनु भएको छ कि नियन्त्रण या निर्देशनमा हुनुहुन्छ स्थानीय र प्रदेश सरकार?
होइन, यो एउटा नयाँ संरचना हो संविधानले दिएको, स्वाभाविकै यो यसबारेमा यसको एक्सपर्ट कोही पनि छैन, यसलाई व्याख्या गरेर अझ सुदृढ गर्दै जान समय लाग्छ। त्यसकारण सङ्घले हामीलाई जे दिएको छ अधिकार, त्यो अधिकारभित्र रहेर हामीले गरिने कामहरू हामीलाई कुनै समस्या छैन। हामीले गरेका काम माथि रिपोर्टिङ गर्ने र माथिले तल के गरिरहेको छ भन्ने कुरा अलिअलि फेसिलिटेट गर्ने, क्षमता अभिवृद्धि गर्ने, सहजीकरण गर्ने काममा चाहिँ अलिकति भ्याएका छैन। अब प्रदेशले आफै समस्या छ, उनीहरू आफै व्यवस्थित हुन सकेका छैन। सङ्घले बेला बेला केही केही निर्देशन जारी गर्छ, त्यो चाहिँ अलिकति अप्ठ्यारो हो कि जस्तो लाग्छ। होइन भने अब हामीलाई कसैले बाधा छैन, किन हामी निर्णय गर्न हामी आफै बजेट बनाउँछौँ, आफै आम्दानी गर्छौँ, आफूलाई दिएको निश्चित बजेटभित्र रहेर हामी योजना बनाउन निर्धक्कसँग लागेका छौँ। अलिअलि अब कर्मचारी समायोजनका कुरा, अलिकति तलब दिने कुरा, उहाँहरूलाई दिने निकासाका कुरा, त्यसमा अलिअलि समस्या छ। जस्तै स्वास्थ्यको समस्याहरू, स्वास्थ्य कर्मचारी समायोजनको एकदम समस्या भएको छ। मान्छे पठाएको छ, अब राख्दैन भने फेरि तिमीहरू भन्छ हामीलाई चाहिनेभन्दा बढी राख्नुपर्ने, कोही चाहिँ चाहिने मान्छे दिँदैन, अखिर एउटा विषयमा काम गरिरहेको अर्को मान्छे पठाउँछ। यी प्राविधिक रूपमा अझ पर्याप्त पाएको छैन, स्किलवाला छैन, किनभने विकास गर्नलाई त प्राविधिकहरू चाहिँदो रहेछ, इन्जिनियर चाहिँदो रहेछ। यहाँ त इन्जिनियरै एकदमै अब भर्खर भर्खरका इन्जिनियरहरू हुनुहुन्छ, त्यसमा ठुल्ठुला योजनाहरू बनाउन चाहिँ गाह्रो भएको छ। तर पनि हामी समन्वय गर्छौँ, भन्छौँ यो काठमाडौँ जस्तो ठाउँमा हामी यहाँ चाहिँ नगरपालिकामा बसेका छौँ, हामीलाई त्यति धेरै सहजकर्ताहरू थुप्रै हुनुहुन्छ, हामी अगाडि बढाइरहेको छौँ।
यो विभिन्न स्थानीय तहहरूमा चाहिँ योजना कार्यान्वयन तथा व्यवस्थापन, सेवा तथा खरिद कार्य, कर्मचारी व्यवस्थापन लगायतका अन्य थुप्रै विषयमा चाहिँ अनियमितता छ भन्ने खबरहरू आउँछन्। बुढानीलकण्ठमा त्यस्तो छ कि छैन?
अब सबैले भन्छन्, म पनि कहिलेकाहीँ सुन्छु राम्रो भएन भन्छन्।
अख्तियारको प्रतिवेदनमा त्यो छ।
किन अख्तियारले कसरी हेरिरहेको छ बुढानीलकण्ठ नगरपालिका थाहा छैन। धेरै साथीहरू भन्नुहुन्छ बुढानीलकण्ठ, धेरै मान्छेले बुढानीलकण्ठको नाम लिनुहुन्छ, आउनुहुन्छ, विभिन्न किसिमको फोकल विषयको बारेमा पनि बुढानीलकण्ठ जा भनेको छ भन्नुहुन्छ। बुढानीलकण्ठको प्रतिनिधिहरूप्रति चाहिँ उहाँहरूलाई एकदमै अब यो चाहिँ अलिकति अरूभन्दा फरक छ भन्ने लाग्छ होला। काम गराइ चाहिँ अब चुस्त बन्न सकेका छैन, किनभने त्यो हिजोदेखि प्रवृत्तिमा एउटा प्रवृत्तिमा काम गरिरहेका कर्मचारीहरू छ, त्यस्तै सोध्छ नि त। उसलाई त निर्देशन गर्ने त हामीले हो, अब माथिले निर्देशन पनि गर्न सक्दैन। हामीले निर्देशन गरेपछि हामीभन्दा उनीहरू अलिक पुरानो एक्सपर्ट सिपालु सिपालु हुन्छन् होइन, हामीले भनेको कुरा चाहिँ होइन कि फेरि फेरि रिसाउँछ कि काम गर्दैन कि भन्ने भएर कतिपय कुरा आफै विधि बनाएर रुल गर्ने कुरामा चाहिँ, किनभने त्यो कर्मचारी त सङ्घीय कर्मचारी उताबाट आएका पास गरेका हुन्छन्, हामीभन्दा जानेका जस्ता कुरा गर्छन्, अब उहाँहरूलाई त्यो विधिमा काम गरेर आएको छ। होइन, हामी चाहिँ स्थानीय सरकार हो, यो जनताप्रति उत्तरदायी हुन्छ। हिजोको के थियो थाहा छैन, हामी आफै बनाउँछौँ। त्यस कारण हिजोको जस्तो त्यो अब फरक किसिमबाट चल्ने होइन, यो चाहिँ जनताप्रति उत्तरदायी र यहाँको आम्दानी यहाँको चाहिँ रिसोर्सप्रति जवाफदेही हुनुपर्छ। हिजो यति सुविधा पाएको थियो भनेर त्यो सुविधा दिन हामी बाध्य हुने छैनौँ।
बुढानीलकण्ठ नगरपालिकाको स्थानीय सरकार केही ढिला छ तर अव्यवस्थित छैन।
हामी व्यवस्थित हुँदैछौँ, अव्यवस्थितबाट व्यवस्थित हुँदैछौँ। हामी अव्यवस्थित छैन, हामी क्लियर छौँ। कर्मचारी साथीहरूबाट पनि सहयोग छ मलाई। मैले अहिले जुन टिमसँग काम गरिरहेको छु सहयोगी हुनुहुन्छ, अलिअलि छलफल हुन्छ। कतिपय कुरा चाहिँ अब मैले भने जस्तो होस् भन्ने चाहन्छु, कहिलेकाहीँ उहाँले भने जस्तो हुन्छ। यसलाई तालमेल गर्दै जानुपर्ने, यो सम्झौताकै रहेछ यो पनि।
हस्, हामी अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा चाहिँ बुढानीलकण्ठ नगरपालिकाका स्थानीय जनताहरूलाई यहाँको तर्फबाट अठोट प्रतिबद्धता या अपिल केही छ भने भन्न सक्नुहुन्छ?
आदरणीय बुढानीलकण्ठ नगरपालिकाका नगरवासी दाजुभाइ दिदीबहिनीहरू, अब निर्वाचनपछि ठ्याक्कै 2.5 वर्ष पुरा भयो, आधा समय हाम्रो अझ बाँकी छ। अहिलेसम्म हामीले जे जे थियौँ त्यो सबै कुरा व्यवस्थित गर्दै सँगालेर अब हामीले योजना प्रस्तुत गरेका छौँ। हामी आफू बस्ने ठाउँ व्यवस्थित गरेका छौँ, केही नीति नियमहरू पनि प्रष्ट हुँदैछ। अब हाम्रो कामको गति अलिकति बढ्नेछ। त्यस कारण हामी एकैचोटि सबै कुरा हुन्छ भन्ने कुरा सोच्नु पनि हुँदैन र हिजो जे धेरै अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा सबै एकैचोटि पुरा पनि हुँदैन। सबै आदरणीय नगरवासीहरूले आफ्नो तर्फबाट व्यक्तिगत रूपमा पालना गर्नुपर्ने कुरा चाहिँ तपाईँहरूले पालना गर्नुभयो भने यो नगरपालिकाको विकास गति छिटो हुन्छ। यदि भ्रष्टाचार नगर तर मेरो काम छिटो गर, पारदर्शी गर, मेरो काम चाहिँ पहिला गर अथवा विविध खालले सोच्ने हो भने यो विकासको गति अझै ढिलो हुन्छ। त्यस कारण सबैले सहयोग गर्नुहुनेछ। आगामी दिनमा यो नगरपालिकाको भविष्य उज्जवल छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि यो कार्यक्रममा डाक्नु।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। हवस् त, हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।